नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा आर्थिक वर्ष 2082-83 को बजेटमा एउटा शब्द पर्यो, जुन शब्दले बजेट रिँगाइदियो, अर्थमन्त्रीलाई रिँगाइदियो, प्रधानमन्त्रीलाई रिँगाइदियो, यो गठबन्धनका मुख्य हस्ती शेरबहादुर देउवालाई रिँगाइदियो, निजी क्षेत्रका जलविद्युत व्यवसायीहरूलाई रिँगाइदियो, टेक एन्ड पे। मैले योभन्दा अगाडि बजेट भाषण कति सुने आजसम्म आउँदा मैले यो शब्द पनि सुनेको थिएन। यस्तो यो बजेटमा यो शब्द पर्दा हटाउनुपर्छ, यो गर्नुपर्छ भन्ने कुरा आजसम्म मैले सुनेको थिएन, सायद अपडेट नभएर पनि हुनसक्छ। यो टेक एन्ड पे धेरै मान्छेले पनि बुझे जस्तो लाग्दैन। के हो टेक एन्ड पे? यो जलविद्युतसँग जोडिएको, विद्युत प्राधिकरणसँग जोडिएको, व्यवसायीसँग जोडिएको विषय हो। तर यो टेक एन्ड पे र टेक अर पे यो दुईटाको भिन्नता के छ? यो दुईटा शब्दले बजेट हल्लाइदिनु पर्ने आवश्यकता के छ? आजको चुरो कुरोको चुरो बहसमा टेक एन्ड पेमा केन्द्रित भएर संवाद अगाडि बढाउनेछु। टेक एन्ड पेकै कारण ऊर्जा मन्त्री अर्थमन्त्रीसँग रुष्ट भए, अर्थमन्त्रीले कुनै पनि हालतमा हटाइँदैन भने, प्रधानमन्त्रीले हट्दैन भने, तर जब शेरबहादुर देउवाले अल्टिमेटम दिए यो टेक एन्ड पे नहटाउने हो भने बजेट पास हुँदैन, बजेट पास नभए ओली सरकार ढल्छ भने त होला। अनि त्यसपछि केपी ओलीले हतार हतार यो अहिले चाहिँ राख्न सकिएन भनेर हटाए। त्यो पर्यो कहाँबाट, हट्यो कहाँबाट, के हो यसको अर्थ? विद्युत निजी क्षेत्रका व्यवसायीहरूले त 17,000 मेगावाट जलविद्युत आयोजनामाथि धोका भयो, अर्को 17,000 उत्पादन गर्न फेरि धोका भयो। जसरी कार्पेट उद्योग धराशायी बनाइएको थियो, एउटा फस्टाउँदो जलविद्युत उद्योग नै ध्वस्त पार्ने रणनीति गरियो भनेर भने के रहेछ यो भनेर मैले यसका निम्ति चुरो कुरोको चुरो बहसमा बहस गर्नका लागि वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट रत्न संसार श्रेष्ठलाई निम्ताएको छु। उहाँसँग मैले पटक पटक जलविद्युतका विषयमा संवाद पनि गरेको छु, धेरै कुरा जान्ने मौका अवसर पनि मैले प्राप्त गरेको छु। आज त्यस्तो व्यक्ति हामीसँग हुनुहुन्छ। टेक एन्ड पे हुँदा के हुन्छ, नहुँदा के हुन्छ, हटाउँदा के भयो, नहटाएको भए के हुन्थ्यो, प्रवेश कसरी गर्यो, उहाँसँग यिनै विषयमा म जान्ने प्रयास गर्नेछु र सर्वसाधारणका लागि पनि यो उपयुक्त हुनेछ भन्ने आशा लिएको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट रत्न संसार श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
यो विद्युत सम्बन्धी केही कुरा अथवा झारखण्ड ओड आयो, विद्युत सम्बन्धी कुनै कुरा मलाई अप्ठ्यारो लाग्यो, जान्न मन लाग्यो भने मेरो दिमागमा यहाँको चित्र स्केच भएर बसिहाल्छ, किनभने मैले पटक पटक संवाद गरेको छु, त्यस्ता गम्भीर विषयमा संवाद गरेको छु जसले राष्ट्रिय महत्त्वको अर्थ बोकेको छ। आज म यो टेक एन्ड पेमा केन्द्रित भएर संवाद गर्छु। अहिले 82-83 को यो बजेटमा टेक एन्ड पे भन्ने शब्द पर्दा सबैलाई रन्थनिने बनाइदियो, मथिङ्गल घुमाइदियो। यो कसरी पर्यो टेक एन्ड पे र टेक एन्ड पेको अर्थ के हो, मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँको प्रश्नको पहिलो खण्डको उत्तर चाहिँ वास्तवमा मसँग छैन, कसरी पर्यो भन्ने। अब प्राविधिक हिसाबले गरेर कुरा गर्ने हो भने बजेट भाषण अर्थ मन्त्रालयले लेख्छ, मन्त्रालय कर्मचारी त्यहाँ अब सचिवसम्म अर्थमन्त्री आफै बसेर लेख्छ।
हजुर,
अब उनलाई यो कसैले सुझाव दिएकै हुनुपर्छ मन्त्रीलाई।
अर्थमन्त्रीलाई
अब भन्नुहोस् न, अधिकांश मान्छेलाई यो टेक एन्ड पे भने कुन चाहिँ कस्तो चरो हो भने थाहा छैन, र अर्थमन्त्रीजीले अन्यथा नलिने आग्रह गर्दै म के भन्छु, सायद यो राख्दाखेरि उहाँले पनि बुझ्नु भएको थिएन
थाहा छैन कहाँबाट आयो के आयो उहाँलाई थाहा थिएन।
कहाँबाट आयो चाहिँ त्यो नभनौँ, तर यसको अर्थ के उहाँलाई थाहा थिएन। आउन चाहिँ अब अर्थ मन्त्रालयमा कसैलाई सुझाव दियो, त्यो सुझाव लिनेले यो त राम्रो हो भनेर बजेट भाषणमा लेखियो, अर्थमन्त्रीले संशोधन गरेर पढेपछि सबैको मतिङ्गल हल्लियो। अब आउँ टेक एन्ड पे भने के हो? अब टेक एन्ड पे भने के भने ल्याउ र तिर, टेक ल्याउ, लिउ एन्ड र पे तिर। अर्थात् अब यहाँ मैले यो आँप देखिरहेको छु, यहाँ भन्नुहोस् कसैले एक ट्रक आँप लिएर आयो, अब यसको मोल चाहिँ 120 किलोको अरे भने उसले लिएर आउँदाखेरि तपाईँले के भन्नुहुन्छ भने म टेक एन्ड पेको आधारमा तपाईँसँग आँप लिन्छु भन्नुभयो भने त्यसको अर्थ के हुन्छ?
म पैसा तिर्छु र मलाई चाहिए जति आँप लिन्छु,
तपाईँलाई चाहिए जति लिन्छु, तपाईँको घर परिवारले खान नसक्ने गरेर कुहिने गरेर लिन्न भने हो, खेर जाने गरेर लिन्न भने हो टेक एन्ड पे भनेको। अब बिजुलीको पनि हकमा त्यही हो, प्राधिकरणले देशमा बिक्री गर्न सक्ने हदसम्मको बिजुली लिन्छु र पैसा तिर्छु भने हो। अब यहाँ चाहिँ एउटा भाष्य के बनायो भने यी आइपिपीहरूले यो के अरे
निजी क्षेत्रका विद्युत व्यवसायीहरूले
विद्युत व्यवसायहरूले के भाष्य बनायो भने ए उसले टेक एन्ड पे गर्दाखेरि त बिजुलीको बजारै बन्द भयो भने। पहिलो कुरा त नेपाल विद्युत प्राधिकरण आफै बिजुलीको बजार होइन। उसले के बिजुली आफै खान्छ? उसले बिजुली के उद्योग चलाएर खपत गर्छ? गर्दैन। उसले त तपाईँ हामी जस्ता ग्राहक उपभोक्तालाई बिक्री गर्छ, उद्योग धन्दालाई कल कारखानालाई बिक्री गर्छ। ऊ त थोकमा किनेर खुद्रा बिक्री गर्ने हो।
सिधा शब्दमा भन्ने हो भने ऊ ब्रोकर एजेन्ट भयो होइन र?
अब ब्रोकर भने चाहिँ अलि खराब शब्द भयो, मध्यस्थ जस्तै थोक व्यापारी,
व्यापारी हो,
थोक व्यापारी भन्नुहोस् न, थोक व्यापारी हो। उसले चाहिँ उत्पादकसँग थोकमा किन्छ र उपभोक्तालाई खुद्रामा बेच्छ। प्राधिकरण आफै बजार होइन। यी यो विद्युत व्यवसायहरूले के भाष्य बनायो भने ए टेक एन्ड पे गर्दाखेरि बिजुलीको बजार त बन्द भयो। कतिपय विज्ञले पनि जोडे हो ताली थपडी हाने, तर होइन, प्राधिकरण बिजुलीको बजार होइन। उसले बिजुली खपत गर्दैन। हुन त उसको कर्मचारीहरूले उसको कार्यालयमा अलिअलि खपत हुँदो हो, तर जुन परिमाणमा बिजुली उत्पादन हुन्छ त्यो परिमाणमा बिजुली उसले खपत गर्न होइन, ऊ आफैले खपत गर्ने, ऊ बजार होइन। बजार भनेको त उपभोक्ता हो, सामान्य उपभोक्ता, गृहस्थ उपभोक्ता, अस्पताल, कल कारखाना, व्यापार व्यवसाय, त्यो उपभोक्ता हो।
तर नि मैले अलिकति यहाँलाई रोकेँ कि यहाँको जुन किसिमको फ्लो गइरहेको थियो त्यसमा क्षमा प्रार्थी छु रोक्यामा। जस्तो यहाँले आँपको उदाहरण दिनुभयो नि, आँप त सर्वसाधारणले बगैँचामा गएर अथवा कालीमाटीमा गएर अथवा तराईमा गएर कहीँबाट ल्याएर बेच्न सक्यो, सजिलो छ नि आँपको लागि।
सही छ,
अब यो बिजुली उत्पादन चाहिँ जसले उत्पादन गर्यो त्यसले कालीमाटीमा गएर ल्याएर यहाँ कतै अनामनगरमा बेच्या जस्तो, बानेश्वरमा बेच्या जस्तो पसल थापेर बेच्न त सकिँदैन नि बिजुली। उनीहरूले उत्पादन गरेको बिजुली त एउटा मेकानिजम हुन्छ त्यो बिक्री वितरण गर्ने, उनीहरूसँग आफ्नो प्राइभेट प्रसारण लाइन पनि छैन, त्यो विद्युत प्राधिकरणसँगै छ। अहिलेसम्म निजी क्षेत्रले विद्युत बेच्न पाउने त्यो ऐन नियम बनाए जस्तो पनि मलाई लाग्दैन। केही समय अगाडिसम्म त निजी क्षेत्रले उत्पादन समेत गर्न पाउँदैन थियो। अब यहाँ कुरो कहाँनिर मिल्छ त यो आँपसँग? जस्तो यहाँले उदाहरण दिनुभयो नि, उनीहरूले उत्पादन गरेको कुनै निजी क्षेत्रले बिजुली उत्पादन गर्यो, त्यसलाई उसले लगेर बेच्न सक्ने अवस्था छ त?
अहिले छैन, तर असम्भव होइन।
हो
तपाईँको कतिपय देशमा यस्तो निजी विद्युत उत्पादकले सोझै उपभोक्तालाई बिक्री गर्ने संरचना बनिसकेको छ। नेपालमा पनि बनाउनु पर्छ भनेर मैले पैरवी गर्दै आएको हुँ। त्यो चाहिँ अलि पछिको दृश्य पटल हो। त्यसैले अहिले त्यहाँ पुगेको छैन, त्यो साँचो हो,
हो, त्यो बेलासम्म त उनीहरूको बिजुली त खपत त गरिदिनु पर्यो नि। जस्तै जुम्लामा स्याउ फल्यो, कुहियो, भैँसीले खायो, गाईले खायो, सरकारले यो व्यवस्था गर्दैन, न बाटोको व्यवस्था गरिदियो न बजारको व्यवस्था गरिदियो भएर त्यहाँका किसानहरू आन्दोलित हुन्छन् क्या।
थाहा छ मलाई।
हो त्यस्तै यिनीहरूको बिजुली त उनीहरूले अब घरमा राख्न पनि मिलेन, आफ्नो व्यवसाय जहाँ सञ्चालन गरेका छन् त्यहाँ थुनेर राख्न पनि मिलेन, बेच्न त पर्यो नि।
उमेशजी, तपाईँ के नबिर्सिनुहोस् भने यो बजेट भाषण चाहिँ 82 साल साउनदेखि लागू हुने हो। भनेपछि यो 82 साल असारसम्मको उत्पादनकोमा यो समस्या होइन।
अब त्यो 82 साउनदेखिको समस्या हो
82 साउनदेखि हुने सम्झौता पिपिएमा लागू हुने हो, नयाँमा, यो पुरानोको लागि होइन,
लागू हुने हो। हजुर, ए नयाँ उत्पादनमा हो अब।
नयाँ पिपिएमा हो, नयाँ उत्पादनमा हो।
ल कोही त तयार भयो होला नि त, साउनदेखि नै सुरु हुने गरी त तयार भयो होला नि कोही त।
साउनदेखि नै उत्पादन सुरु हुने गरी तयार भएको छ भने उसले पिपिए त 2-3 वर्ष अगाडि गरिसक्यो होला। उसलाई समस्या छैन उमेशजी, समस्या उसलाई हुँदै होइन।
ए
यो त 82 साल साउनदेखि पछि, अर्थात् के भने यो 82 साल असार 82 साल असार मसान्तसम्म भएका पिपिएमा टेकर पेला, अब टेकर पे के हो हामी एकछिन कुरा गर्ला।
अब पिपिए हुनेलाई हो, त्यो कुरा गरौँला।
82 साल असार मसान्तसम्म जसले पिपिए गरिसक्यो उसलाई टेकर पे नै लागु हुन्छ, टेक एन्ड पे लागु हुँदैन। त्यो उसको बिजुलीको बजारको समस्या, जुन बजार शब्द म गलत भनिरहेको छु, थोक खरिदकर्तालाई भन्नुपर्छ, एनए प्राधिकरण चाहिँ थोक खरिदकर्ताको समस्या भएन।
एनए बजार होइन,
एनए आफैमा बजार हुँदै होइन, उसले आफैले खपत गर्ने होइन, उसले उपयोग गर्ने होइन, उसले त थोकमा किनेर खुद्रा बिक्री गर्ने हो।
होइन
हुन त उसले आफूले पनि केही उत्पादन गर्छ, जस्तै अब गत वर्ष तपाईँको 3100 कति मेगावाट जडित क्षमता थियो असार मसान्तसम्म, यो 81 असार मसान्तको कुरा गरेर त्योमध्ये तपाईँको 583 मेगावाट चाहिँ एनईको आफ्नै उत्पादन थियो, 80% निजी क्षेत्रको थियो। त्यसैले के नभुलौँ भने अहिले जुन यो मान्छेहरूले कोहराम मचाए नि भने यो हिजो अस्तिदेखि लागू भयो, भोलि अब अहिले तुरुन्तै भर्खरै लागू भयो होइन। यो भनेको के भने यो 2082 साल साउन 1 गतेपछि हुने पिपिएमा अब यो शर्त लागू गर्छु भनेर राम्रो कुरा गरेको थिएँ। यो राम्रो कुरा हो उमेशजी। यो म चाहिँ के भन्छ यो कसरी म अब यो सुनेपछि म आफै अचम्म भएँ, यो कसरी बुद्धि यस्तो राम्रो पलाएछ, राम्रो काम यो सरकारले मैले गरेर देखाएको छैन, यो चाहिँ धेरै राम्रो काम गर्न लागेपछि म खुसी थिएँ।
तर पलाएको बुद्धि त फेरि च्वाट्टै भइसक्यो काटेर।
त्यहाँ त्यसमा त शङ्कै भएन, त्यसैले तपाईँ म बसेको छु।
हजुर,
यदि यो चट्टे नकाटे भए तपाईँ बस्नु जरुरी थिएन
थिएन थिएन।
है। त्यसैले अब यो पहिलो कुरा चाहिँ के बुझौँ भने अहिले भएका जल विद्युत गृहहरू, निजी विद्युत उत्पादकहरूलाई यसले असर गर्दैन। जसले उत्पादन गरिराखेको छ अथवा जसले उत्पादन गरेको छैन, अहिले अब अहिले यो असाढ मसान्तभन्दा अगाडि मात्रै होइन, तपाईँको 2-3 वर्षपछि उत्पादन गरे पनि यदि उसको पिपिए चाहिँ यो 82 असाढ मसान्तभन्दा अगाडि भएको छ भने उसलाई असर पर्नेवाला थिएन। पिपिए भइसक्यो अनि सम्झौता भइसक्यो, त्यसलाई उल्लङ्घन गर्न पाइँदैन।
अब यहाँ जसरी अगाडि बढ्नु भएको थियो,
अब टेकर पेमा जाउँ। अहिले अब टेक एन्ड पेलाई खारेज गरेर टेकर पेमा गयो।
यो टेक एन्ड पे छ नि, आजसम्म मैले सुनेको थिएन सर। यो विद्युतमा मात्रै लागू हुने हो कि अरू ठाउँमा पनि लागू हुने हो कि? यसअघि बजेटमा यो कहिले पनि प्रयोग भएको मलाई थाहा थिएन। यहाँलाई थाहा छ भने कृपया जानकारी गराइदिनु होला। यो टेक एन्ड पे भन्ने शब्द चाहिँ पहिला प्रयोग हुन्थ्यो विद्युतमा?
यस अझ बजेटमा प्राधिकरणको यस्तो प्राविधिक विषयमा बोलेको पहिलोपटक हो इतिहासमा।
हजुर,
प्राधिकरणको यो नीतिगत निर्णय हो, प्राधिकरण सञ्चालक समितिले गर्थ्यो। अब नेपाल सरकार स्वीकृतिलाई पठाउँथ्यो, तर प्राधिकरणले गर्थ्यो। आफ्नो बजेटमा यो आएको पहिलोपटक हो।
बजेटमा चाहिँ पहिलोपटक पर्यो।
भनेको त प्राधिकरण सञ्चालक समितिले यो
टेक एन्ड पे र टेक अर पे त्यहाँ छलफल हुन्थ्यो, त्यहीँभित्र हुन्थ्यो।
एकछिन यो प्राधिकरणमा चाहिँ टेक एन्ड पे गर्नुपर्छ भनेर प्रस्ताव लगेर सञ्चालक समितिबाट स्वीकृत गराउने कसैलाई हिम्मत भएन, गर्ला जस्तो लागेन। हेर्नुहोस् है, स्वीकृत गराउने गर्ने सम्भावना देखेन, लाने सम्भावना हिम्मत पनि भएन। अनि कताबाट कताबाट यो सुझाव चाहिँ बजेटमा पारियो। यो नर्मल कोर्स भन्छ नि, नर्मल कोर्समा त के हुनु पर्थ्यो, अब सञ्चालक समितिको बैठकमा यतिन्जेल हामीले टेकर पेको आधारमा पिपिए गऱ्यौँ, अब यो यति कारणले यो एनईलाई बोझिलो भयो, एनईलाई गाह्रो भयो, त्यसकारण अब हामी टेक एन्ड पेमा जाउँ भनेर सञ्चालक समितिमा बैठकमा छलफल गरेर सञ्चालक समितिले पारित गरेर।
अब टेक एन्ड पेले गर्दा प्राधिकरणले बोझ र भार चाहिँ कसरी हुन्छ? अनि बल्ल हामी टेक अर पेमा जाउँला।
अब तपाईँलाई म आँकडासहित भन्छु, 80-81 आर्थिक वर्षमा 1 अर्ब 94 करोड 60 लाख युनिट बिजुली फ्लड इनर्जी थियो, खेर जाने बिजुली थियो।
1 अर्ब
1 अर्ब 94 करोड 60 लाख
यो प्रयोग हुनेवाला थिएन।
नेपालमा प्रयोग हुन नसक्ने थियो र निर्यात गरियो, खेर गएन। मैले निर्यात गरेँ, भारत निर्यात गर्यो।
ए निर्यात गरियो
अब मैले भने योभन्दा अगाडि तपाईँको प्राधिकरणकै प्रेस वक्तव्यमा 5 अर्ब बिजुली खेर गयो भन्ने समाचार पढ्नु भयो होला, नाम नलिउँ, आएको थियो।
कुलमान घिसिङ एमडी हुँदा, हस् आएको थियो,
किन भारतले किन्न मानेन? यो मुख्य कुरा के भने, यही मैले आँपको उदाहरण दिएँ। तपाईँको घर परिवारले कुहिनु अगाडि, कुहिएपछि खान मिल्दैन, कुहिनु अगाडि खान मिल्नेसम्म तपाईँले किनेको भए खेर जाँदैन थियो। अब यहाँ के भयो, तपाईँको निजी क्षेत्रसँग खेर जाने बिजुली पनि किनियो, प्राधिकरणले किने रहेछ, बाध्य थियो टेकर पेले गर्दा।
त्यो बाध्य थियो।
अब टेकर पेको सिर्जना कहाँबाट भयो भने म तपाईँलाई बताउँछु। यो 2049 सालमा विद्युत ऐन आयो। अब विद्युत ऐनको इतिहास चाहिँ अझ रमाइलो हुन्छ, म अहिले समय हामीलाई हुँदैन। आएपछि नर्वेका लगानीकर्ताले खेम्ती आयोजनामा लगानी गर्ने भए। अनि उनीहरू यहाँ आएपछि उनीहरूले हिमाल पावर लिमिटेड कम्पनी दर्ता पनि गरे 49 साल फागुनमा। अनि त्यसपछि 51 साल वैशाखमा तपाईँको एनएसँग पिपिए गर्यो। अब त्यति बेला चाहिँ देशको अवस्था के थियो, ऊर्जा सङ्कट व्याप्त थियो, हाहाकारको अवस्था थियो। यो 1990देखि नै ऊर्जा सङ्कट हाहाकार व्याप्त थियो। अरुण ल्याउने भनेर हिँडेको थियो, अरुण आएन। अरुण 3 को कुरा गरेँ, 402 मेगावाटको कुरा कथा त्यो कथा कुरा नगरौँ।
त्यसको कथा बेग्लै छ।
अनि यो नर्वेजियनहरूले अब एनएसँग पिपिए गर्दाखेरि यो चाहिँ मैले 2050 साल चैतमा उनीहरूले पिपिए गरे, 50 साल चैतमा पिपिए गरेर पिपिएमा चाहिँ यो वाक्यांश टेकर पे भन्ने राखियो,
ए टेकर पे त्यति बेला राखियो।
खिम्तीमा राखियो, त्यसपछि भोटेकोशीमा राखे, त्यसपछि इन्द्रावतीमा राखे। अब टेकर पे भने मैले अघि भने नि,
टेकर पेको चाहिँ हामीले उदाहरण दिएका छैनौँ है, त्यसको परिभाषा दिएका छैनौँ।
म दिन्छु। अब मैले एक ट्रक आँप ल्याएँ, भाउ दर 120 भयो, तपाईँले लिनुहोस् नलिनुहोस् मलाई पैसा चाहिँ दिनुहोस् किलोको 120 दरले, टेकर पे भने त्यो लिए पनि नलिए पनि पैसा चाहिँ दिनुपर्ने,
अहिलेसम्मको प्रावधान त्यो थियो, सबै प्राइभेट कम्पनीहरूसँग त्यही थियो,
त्यो त्यही थियो। त्यसले गर्दाखेरि जुन मैले भने गत वर्षको आँकडा दिएँ, झन्डै 2 अर्ब युनिट बिजुली खेर जानेवाला थियो, गएन, भारतले किनिदियो, 8 रुपियाँ कतिमा किन्यो,
खेर गयो। यो टेकर पेका कारण भयो यो,
8 रुपियाँ 70 पैसामा बेच्यो, टेकर पेको कारणले।
नत्र भने बिजुली खेर जान्थेन।
टेकर पे भए खेर जाँदैन थिएन नि त। एक्ज्याक्टली
उत्पादन त हुन्थ्यो होला नि त उनीहरूको त्यही अनुसार, कि त्यो पिपिए गर्दाखेरि नै यति उत्पादन गर्ने टेकर पे भनेर त्यहाँ तिनीहरूले त्यो अनुसार गरे हुन्छ। कसरी हुन्छ यो उत्पादन चाहिँ म्याक्सिमम भइदिने, सम्झौता चाहिँ टेकर पे भयो भने विद्युत प्राधिकरणले त उसलाई चाहिए जति लिन्छ, त्यो बढी भएको चाहिँ निजी क्षेत्रले कहाँ हाल्ने भन्ने कुरो भयो क्या।
उमेशजी तपाईँ बुझाएको छैन बुझाएको छैन भन्छ, कुरा चाहिँ बाटो बाटो गर्छ। ठिक कुरा गर्नुभयो। यो फ्याक्टर के हो भने अघि मैले Q40 को कुरा गरेँ नि, अन्तर्वार्तामा भनेको छैन क्यारे, भनेको ल क्युमै जाउँ, Q40मा जाउँ।
भन्नुभयो Q40 पहिला जानु।
खिम्तीको चाहिँ Q65 थियो। अब Q65 भनेको 75% समय तपाईँको पूर्ण क्षमतामा उत्पादन हुने,
ए यो Q40 र Q65 यानि भनिरहनु भएको छ नि, यो अनुसार विद्युत उत्पादन भने खेर जाँदैन त्यो हो।
जाँदैन
यो बुझाइदिनुहोस् त, अब यहाँ रहेछ नि त रोचक कुरा त।
यहाँ कुरा हो। अब अझ सजिलो उदाहरण दिन्छु म तपाईँलाई, यो तपाईँको दर्शकले बुझ्ने गरी। नेपालको सबभन्दा ठुलो आयोजना तामाकोशी जलविद्युत आयोजना छ, 456 मेगावाटको, ए अजङ्गको छ नि 456 मेगावाट।
हजुर,
त्यसले बर्खामा छ्याल ब्याल बिजुली उत्पादन गर्छ,
सिलिङ त 456 नै हो नि, त्योभन्दा माथि त गर्दैन,
हो, त्यो माथि गर्न सक्दैन, बर्खामा सक्दैन, तर सुक्खामा उसले 150 मेगावाट मात्रै उत्पादन गर्छ।
बर्खामा पनि सक्दैन।
यो यही क्युको कारणले, उसको सायद Q25 छ। त्यसैले यदि अब अझ अझ कदम पछाडि जाउँ, 2051 सालको लगभग अन्त्यतिर शैलजा आचार्यले जलस्रोत मन्त्रालय जिम्मेवारी लिनुभएको थियो।
सम्हाल्नु भएको थियो,
अनि पहिलोपटक यो खिम्ती आइसकेपछि, खिम्तीको पिपीहरू भइसकेपछि, खिम्तीबाट धेरै मुनाफा हुन्छ भन्ने मान्छेहरूले थाहा पाएपछि नेपालीहरू गए शैलजा आचार्यलाई भेट्न, होइन हजुर हामी पनि जलविद्युत उत्पादन गर्छौँ, हामी गर्छौँ, हामी पनि लगानी जुटाउँछौँ, हामीलाई पनि महसुल दर तोकिदिनु पर्यो भन्न पुगे।
आफै गर्छौँ।
भन्दाखेरि शैलजा आचार्यले कति 5 रुपियाँ कति तोक्नुभयो र उहाँले Q90 तोक्नुभयो। भने मतलब जडी क्षमताको 90% समय जडी क्षमताको पूर्ण क्षमताको उत्पादन हुनुपर्ने भनेपछि अब भन्नुहोस् न, तामाकोशीको कुरा गर्ने 456 मेगावाट, अब 90% भनेको 11 महिना जति, 11 महिना उत्पादन हुनुपर्ने शैलजा आचार्यको नीति त्यो थियो।
456 मेगावाट हुनु पर्यो,
तर त्यो पछि अब निजी क्षेत्रले यो चाहिँ सकिँदैन आदि इत्यादि
तर त्यो गर्दा भए त गजब हुँदो रहेछ नि त,
धेरै गजब हो नि यो टेक एन्ड पे।
विद्युत प्राधिकरणमा भार पर्ने रहेन रहेछ क्या त्यो गर्दा भए।
र अझ उमेशजी, विद्युत प्राधिकरणको मात्रै भारको म कुरा गरिरहेको छैन। तपाईँ मैले के बिर्सिनुहुन्न भने नेपाल विद्युत प्राधिकरण भनेको नेपाल सरकारको स्वामित्वको संस्था हो।
हो,
यदि नेपाल विद्युत प्राधिकरणले घाटा बिहोर्यो भने नेपाल सरकारको थाप्लोमा जान्छ। अनि नेपाल सरकार भने तपाईँ हाम्रो संस्था हो, तपाईँ हाम्रो थाप्लो आउँछ।
तपाईँ हाम्रो थाप्लोमा जान्छ।
अब म अहिलेकै उदाहरण फेरि दिउँ, उसले जुन 1 अर्ब 94 करोड 60 लाखको तपाईँको 17-18 अर्बमा बेच्यो, भारतले किनिदियो। यदि भारतले नकिने भए प्राधिकरणलाई 17 अर्ब घाटा पर्थ्यो। अझ म त अर्को स्मरण गराउँछु, प्राधिकरणको तत्कालीन एमडीले यो आर्थिक वर्षमा 30 अर्बको बिजुली भारतलाई निर्यात गर्छु भनेको छ। प्रश्न के हो भने भारतले किनिदिएन कि भने के हुन्छ त? जुन खेर जाने बिजुली, हामी खेर जाने बिजुलीको कुरा गरेका छौँ, अङ्ग्रेजी हामी फ्लड इनर्जी भन्छौँ। खेर जाने बिजुली भारतले किनिराखेको छ, उसले किनेन भने के हुन्छ? अब जुन 30 अर्बको बेच्छु भनेको छ, निर्यात गर्छु भनेको छ, यदि भारतले आयात गर्ने किनिदिएन भने 30 अर्बले त प्राधिकरण घाटा हुने भयो। उसले निजी उत्पादकबाट खेर जाने बिजुली किनेको छ, जुन स्पिल इनर्जी भन्छ, फ्लड इनर्जी भन्छ, सरप्लस इनर्जी भन्छ, किनेको छ। तर उहाँ बेच्ने ठाउँ चाहिँ पाएन भने त प्राधिकरण डुब्छ। अनि प्राधिकरण डुब्नु भनेको नेपाल सरकारलाई समस्या पर्नु हो, कुरा त्यसो हो। अब यो भनिरहँदाखेरि कसैले कुन ठुलो कुरा भयो त, भारतले किन्यो नि त। तर के बिर्सिनुहुन्न भने भारत चाहिँ भर पर्ने लागेको छिमेकी मित्र होइन। अहिलेसम्म उसले 4 पटक नाकाबन्दी लगाइसक्यो, 1-2 पटक होइन, 4 पटक। अझ अन्तिम 2 पटक त भूकम्प, नेपालमा ठुलो भूकम्प गएको लगत्तै नाकाबन्दी लगाएको हो, नबिर्सिनुहोस्। अहिले पनि कुनै पनि बेला अब नरेन्द्र मोदी सन्किएर जा तेरो बिजुली लिन्न भन्यो भने प्राधिकरण कहाँ पुग्छ?
फिर्केर गयो।
नेपाल सरकारको बोझ कति बढ्छ? त्यति माथि अहिले उनीहरूले
अब टेकर पेको कुरा गरिरहेको थियौँ हामीले।
टेकर पेको सकिएन। टेकर पे भनेको
टेकर पे चाहिने जति किन्ने,
होइन, टेकर पे भनेको किने पनि नकिने पैसा तिर्ने,
ए टेकर पे भनेको किने पनि नकिने पनि पैसा तिर्ने। अब निजी क्षेत्रले उत्पादन गर्यो, त्यो सम्पूर्ण किन्नुपर्ने भयो।
प्राधिकरणलाई चाहिए पनि चाहिए पनि गर्यो, किन्नु पर्यो,
आजसम्मका एग्रिमेन्टहरू त्यो थिए पिपिए गर्दा, तर अहिलेसम्म किन कसैको पनि बिर्को नखुल्या त यो बारेमा छलफल नभए?
त्यो छ।
कुनै अर्थमन्त्रीले पनि गरेनन्, विद्युत प्राधिकरणको सञ्चालक समितिमा पनि यो छलफल भएन, हाम्रा संवाद पनि यस्ता भएनन्।
उमेशजी, हाम्रो देशका नेताहरू, कर्मचारी तन्त्र, विज्ञहरू हामी चाहिँ भारतमाथि परनिर्भर होस् भन्ने चाहन्छन्। त्यसकारण यो कसैले चर्चा गर्न आवश्यकै ठानेन।
अहिले कुन चाहिँले त गरेछ नि हिम्मत,
र कसले गरे मलाई थाहा छ, म यहाँ भन्न मिल्दैन, मैले कसले गरे मलाई थाहा छ।
थाहा छ,
अब किनभने त्यो व्यक्तिलाई चाहिँ विश्वास भएन कि यो कुरा उसले सञ्चालन समितिमा मनाउन सक्छ,
त्यसकारण बजेटमा हालिदियो।
त्यसकारण उसले अब आफ्नो सूत्र प्रयोग गरेर बजेटमा हाल्न लगायो।
जे भएको थियो त्यो राष्ट्रहितमा भएको थियो।
पक्कै निश्चय पनि।
अब के भयो हटाउँदाखेरि चाहिँ राष्ट्रहित भयो?
अब भड्काला म तपाईँ अर्को हिसाब दिन्छु। तपाईँको अहिले तपाईँले होइन अघि भन्नुभयो 17,000 मेगावाटको कुरा गर्नुभयो नि, निजी क्षेत्रले
हजुर, अब तिनीहरूको कुरा गर्न त अझ बाँकी नै छ यहाँ निजी क्षेत्रको
17,117 मेगावाट चाहिँ 350वटा आयोजना भन्दा 350वटा भन्दा बढी आयोजना 17,117 मेगावाट क्षमताको पाइपलाइनमा छ, निर्माण हुनेवाला छ, निर्माण भएको छैन, पिपिए गरेको छैन, निर्माण हुनेवाला छ।
छ, हो छैन, हो
अब टेकर पेकै आधारमा यो 17,000 मेगावाट तपाईँको पिपिए भयो भने भयावह अवस्था के हुन्छ भन्दाखेरि 11 अर्ब 72 करोड युनिट बिजुली खेर जाने प्राधिकरणले किन्न बाध्य हुनेछ। 11 अर्ब 72 करोड युनिट जुन अहिले निर्यात गरिएको दरमा 870मा हिसाब गर्ने भने त्यसको मूल्य हुन्छ 96 अर्ब रुपियाँ, 96 अर्ब 32 करोड। अब मैले के तपाईँलाई भन्न खोजिरहेको छु भने अब 17,000 मेगावाटको अब थप पिपिए गर्ने, खेर जाने ऊर्जा तपाईँको 11 अर्ब झन्डै 12 अर्ब युनिट खेर जाने बिजुलीको भारी प्राधिकरणले बोक्ने, अनि भारतले चाहिँ हमको नै चाहिए भनेको अवस्थामा 96 अर्ब रुपियाँको भार
वार्षिक।
अफकोर्स वार्षिक 96 अर्ब रुपियाँको भार त एनएको टाउको हुने भयो। एनए भने नेपाल सरकार हो, नेपाल सरकार भने तपाईँ म हुँ।
तपाईँले यसो भनिरहँदा अब यहाँ थपिदिन्छु है भन्नु, तथ्याङ्क ल्याउनु पनि, निजी क्षेत्रका व्यवसायीहरूले के भने भने सरकारले यदि टेक एन्ड पे लागू गर्यो भने जसरी कार्पेट फ्याक्ट्रीलाई चाहिँ एकदमै राम्रो भइरहेको थियो नेपालमा, त्यो कार्पेट फ्याक्ट्रीमाथि घन हान्ने काम भयो। त्यसै गरी 66 अर्बको लगानी रहेको निजी क्षेत्रको उत्पादन बालुवामा पानी हुनेछ र 66 अर्ब धरापमा पर्नेछ भन्ने उनीहरूले भन्छन्। अब कसको कुरा सुनौ?
अब यो भन्छ नि, यो के अरे अतिशयोक्ति। मैले फेरि दोहोऱ्याउँछु, पुनरावृत्ति गर्छु। यो टेक एन्ड पे लागू गरेको भए साउन 1 देखि लागू हुन्थ्यो। जुन 66 अर्ब लगानी कुरा गर्यो नि, त्यो त भइसक्यो, त्यसमा टेक एन्ड पे लागू छ, त्यसमा खतरा छैन।
खै त किन भन्दैनन् यो, किन बोल्दैनन् यिनीहरूले?
बेकुफ बनाउन नि, तपाईँ म जस्तालाई बेकुफ बनाउनु भने हो भने
प्रधानमन्त्रीलाई बेकुफ बनाए, नेपाली काङ्ग्रेसका सभापतिलाई बेकुफ बनाए, ऊर्जा मन्त्रीलाई बेकुफ बनाए, अर्थमन्त्रीलाई बेकुफ बनाए।
उमेशजी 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 तपाईँले देशका ठुल्ठुला हस्तीलाई बेकुफ बनायो भनिरहनु भएको छ, फेरि मुद्दा लाग्ला, जेल लैजाला।
होइन होइन, उनीहरूले यो कुरा बुझ्न सकेनन्। जसरी तपाईँले भन्नुभयो नि 2082 साउन 1 गतेदेखि लागू हुने कुरामा यिनीहरू तर्सेर 66 अर्ब धरापमा पऱ्यो भन्दैछन् नि त
एक गतेदेखि हुने पिपिएमा,
पिपिएमा
पुरानोमा होइन
पुरानोमा। यो त थाहा पाउँदा पाउँदै उनीहरू ननिदाको मान्छेलाई उठाउन गाह्रो हुन्छ अरे अभिनय गर्नेलाई, निदाकोलाई उठाउन सजिलो हुन्छ भने यिनीहरू निदाएर ननिदाएर अभिनय गरे हो।
हो। अब दैव जानुन्,
यस्तो सिम्पल कुरा तपाईँले बुझाइदिनु भयो नि हिसाब कि 82 साल साउन 1 गतेदेखि लागू हुने कुराले कसरी 66 अर्ब धरापमा पर्यो?
त्यही त
बरु तपाईँले भन्नुभएको छ नि यदि यो टेक एन्ड पे भइदियो भने पर्छ, टेक एन्ड पे भयो
टेकर पे अब निरन्तर पाउने भयो।
भने
यसले गर्दाखेरि यदि भारतले धोका दियो भने, भारतले धोका दिनु आश्चर्यजनक चिज होइन, नबिर्सिनुहोस्। भारतले पटक पटक धोका दिएको छ, धोका दियो भने अनि देश सङ्कटमा पर्छ। फेरि भारतले धोका दिने तपाईँको ऊ तयार गरिसकेका छ। हेर्नुहोस्, भारतको कार्यविधि छ, भारत सरकारको आयात निर्यात कार्यविधि छ।
हजुर।
त्यो आयात निर्यात कार्यविधिको दफा 6(3) क मा के लेखेको छ भने, अब त्यसको भाषामा जान्न, के लेखेको छ भने चिनको लगानीमा जलविद्युत आयोजना बने पनि त्यो आयोजनाको बिजुली उसले नकिन्ने, चिनिया ठेकेदारले आयोजना बनाए पनि उसले बिजुली नकिन्ने र चिनिया उपकरण मसिनरी अथवा एउटा किलो पनि लाग्यो भने उसले नकिन्ने भन्ने छ। त्यसैले माथिल्लो तामाकोसीको बिजुली खेर जान्छ तर उसले किन्दैन। अझ योभन्दा पनि घातक अर्को व्यवस्था छ दफा 6.7.1 मा। त्यसमा के भनिन्छ भने आयात निर्यात गर्ने अधिकार भारत सरकारले सुरक्षित राखेको छ समग्र के अरे बृहत राष्ट्रिय हितमा। अब भारतको बृहत राष्ट्रिय हितमा भन्दै उसले कुनै पनि बेला नेपालबाट आयात रोकिदियो भने नेपाल कहाँ पुग्छ? मेरो प्रश्न त्यो। प्राधिकरण कहाँ पुग्छ, नेपाल सरकार कहाँ पुग्छ, अनि कति रुवावासी गर्नु?
अनि त्यति बेला निजी क्षेत्रले बिजुली कहाँ उत्पादन गर्छ? निजी प्राधिकरण सके त निजी क्षेत्र पनि सकिने होला नि।
हजुर, त्यो कुरा त तपाईँको निजी क्षेत्रले बुझ्न चाहँदैन।
उहाँहरू त ब्ल्याकआउट गर्छौँ, लोड सेडिङ गर्छौँ, अब हामी उत्पादन छोड्छौँ, सबै छोडेर हिँड्छौँ, चेतावनी दिन्छौँ।
होइन, त्यो त एउटाले भन्थ्यो ब्ल्याकमेललाई भयादोहन भन्ने शब्द प्रयोग गरेको छ कि एकजना ठुलै के अरे ठुलै हुँ भन्ने मान्छेले भयादोहन, यो भयादोहन ब्ल्याकमेल गरायो राज्यलाई, यो ब्ल्याकमेल गरायो, ब्ल्याकमेल गरायो
ब्ल्याक आउट गर्ने ब्ल्याकमेल होइन। उहाँहरूलाई के फरक पर्छ भने तपाईँले भने जस्तो अब 82 सालदेखि लागू हुने हो, 82 साउन 1 गतेदेखिको पिपिएमा त्यो बिचमा बरु उहाँहरूले के भनिदिनु पर्यो भने हामीलाई आफ्नै ग्रिड बनाइदेऊ अथवा हामी बनाउँछौँ अथवा प्रसारण लाइनमा हामीलाई पनि सहभागी गर अथवा निजी क्षेत्रलाई विद्युत बेच्ने अवसर देऊ भनेर भन्नुपर्ने हो कि यतातिर जानुपर्ने हो? उहाँ
एकदम। अब पहिलो कुरा तपाईँको प्रसारण लाइनमा आफै प्रसारण लाइन बनाउनु पाउने अधिकार छ, वितरण लाइन बनाउनु अधिकार छ। अहिले अधिकार नभएको चाहिँ खुद्रा सोझै बिक्री गर्ने अधिकार छैन। तब भने त्यो मागे हुन्थ्यो नि निजी क्षेत्रले सरकारसँग, अझ नियमन आयोगसँग,
बिजुली बेच्न पाऊँ भनेर।
हामी सोझै उद्योगलाई बेच्छौँ नि त। भन्नु उदाहरण, फेरि उदाहरण म पैसाको कुरा गर्छु।
हजुर
प्राधिकरणलाई उसले बर्खाको बिजुली 4 रुपियाँ 80 पैसामा बेचिरहेछ।
हजुर।
उसले के भन्छ, ठिक छ अब यसै गर, बरु तपाईँहरूलाई म 4.80मा दिन्न, म सोझै उद्योगलाई दिन्छु, उसलेसँग म 5 रुपियाँमा लिन्छु भने उद्योगलाई पनि फाइदा भयो। उद्योगले 9 रुपियाँ चान्चुन तिरिराखेको छ, उसले 5 रुपियाँ पायो। यी विद्युत उद्यमीलाई पनि फाइदा भयो, 4.80 ठाउँमा 5 आयो, बढी आयो।
त्यो बरु अधिकार मागे हुन्थ्यो नि, त्यो त गरेन। त्यो फेरि सम्भव छ, त्यो असम्भव कुरा होइन। तपाईँको प्राधिकरणको प्रसारण सञ्जाल वितरण सञ्जाललाई व्हिलिङ चार्ज यो शुल्क तिरेर गर्न सकिन्थ्यो।
त्यो कुरा गर्नुभएको छैन उहाँहरूले, होइन?
त्यो त के कुनै चार्ज कुनै जोखिम हो भने
अब पिपी गरेकामा चाहिँ त्यो सम्भव छ व्हिलिङ तिरेर हामी आफ्नै प्रसारण आफै प्रसारण गरेर बेच्छौँ भन्ने भ्याइन्छ,
त्यो विद्युत नियमन आयोगले त्यस्तो नियमावली अहिले बनाउँदैछ,
बनाउँदैछ? त्यो भयो भने उहाँहरूलाई सहज हुन्छ।
हुन्छ।
तर उहाँहरूको एउटा कुरा छ क्या यहाँनिर, जस्तो ऋण लिएर चाहिँ हामी आयोजना गर्छौँ, किन गर्छौँ, पिपिए गर्छौँ, ऋणमा गर्छौँ, काम गर्छौँ, 90% त नेटवर्कका कुरा ल्याएर आइपिओ पनि नदिने, यो कुरा अब यहाँ उठाउन आज उचित छ कि छैन, मैले यो उठाइरहेको छु। आइपिओ गर्न नदिने अनि त्यसपछि आएर ढिलो बत्ती बाल्दा प्राधिकरणलाई नै फाइदा हुने भए प्रवर्धकलाई पेनाल्टी लगाउने, यस्ता यस्ता काम भइरहेछ। अब निजी क्षेत्रलाई नै ध्वस्त पारेर अब कहिलेकाहीँ वनले चाहिँ अध्ययन गर्न ढिलो गरिदिन्छ, हाम्रो काम हुँदैन, म्याद थपिदिँदैन, उहाँहरूको पीडा छन् नि त, यो पीडा कसले सुनिदिने त फेरि?
उमेशजी, तपाईँको त्यहाँ भएको एउटा एउटा गरेर एक एकचोटि म सम्बोधन गरौँ।
एकदम
ल, पहिलो कुरा सोध्नुहोस्।
पहिलो कुरा चाहिँ उहाँहरूले जसरी 90% जति ऋण ल्याएर पनि हामीले काम सुरु गरिरहेको हुन्छौँ, 90% नेटवर्कका कुरा ल्याएर आइपिओ ल्याउनु नदिने भन्ने कुरा गर्नुभयो उहाँले।
अब हेर्नुहोस्, 90% नेटवर्थ भनेको चाहिँ 100 रुपियाँको सेयरको त्यो कम्पनीमा चाहिँ 90% बराबर सम्पत्ति छैन भने आइपिओ गर्न नदिने भने हो। त्यो जनहितको काम हो। तपाईँको नेटवर्थ यदि घटेर 5 रुपियाँ छ भने 100 रुपियाँ किन्ने त भड्खालामा पर्दैन। त्यो त फेरि सर्वसाधारणको हितमा जारी गरेको नि। उनीहरूले बदमासी गरेर तपाईँको संस्था चाहिँ डुबाउने अवस्थामा पुग्यो। नेटवर्थ 100 रुपियाँ, कम 100 रुपियाँ त हुनु पऱ्यो नि। अब यो सजिलो पारेर नेटवर्थ 90 बनाएको छ, अझ 100 हुनु पर्थ्यो भन्छु म। 100 हुनु पनि 90 पार्दा उनीहरू भएन। किनभने सबैलाई म भनिरहेको छैन, कतिपय सबै कतिपय दुध नआएका छैन। के भने उनीहरूले घोटाला गर्छन्, ठेकदारसँग आफै कमिसन खान्छन्, तपाईँको यी उपकरणहरू झिकाउँदा कमिसन खान्छन्, अनि इत्यादि गर्दाखेरि लागत बढाउँछन्, अनि त्यो आदि इत्यादि गर्दाखेरि तपाईँको नेटवर्थ घट्या हुन्छ। अब नेटवर्थ घटेको कम्पनीको तपाईँको सेयर सर्वसाधारण किन्यो भने भोलि त्यो किन्ने मान्छे त डुब्छ।
डुब्छ।
त्यस कारण त्यो त जनहितमा आएको निर्णय हो,
अर्को उहाँहरूले भन्नुभएको छ, ढिलो बत्ती बाल्दा प्राधिकरणलाई नै फाइदा हुने भए पनि प्रवर्धकलाई पेनाल्टी लगाउन सामाजिक लगाउन व्यापारिक विद्युत उत्पादन मिति थप नगर्ने भनेर उहाँहरूले भनिदिनु
होइन? अब यो मितिबाट म बिजुली उत्पादन गर्छु भनेर प्रतिबद्धता जाहेर गर्ने, सम्झौता गर्ने, पछि चाहिँ ढिलो उत्पादन गरेर पेनाल्टी लिनु पाइँदैन भन्न पाइन्छ? ब्याङ्कले छोड्छ? ब्याङ्कले तपाईँ ऋण लिनु भएको छ, समयमा स्याउ ब्याज तिर्नु भएन भने उसले जरिवाना नलिकन छोड्छ?
भयो।
यो त सामान्य कुरा हो नि।
अनि उहाँहरूले अर्को भन्नुभएको छ, वनले अध्ययन समिति नदिँदा आयोजना निर्माणमा ढिलाइ हुँदा पनि आयोजकको लाइसेन्स म्याद नथप्ने लगायतका कामले ऊर्जा क्षेत्रलाई नियोजित रूपमै सिद्धाउनका लागि यो योजना ल्याइयो भनेर उहाँहरूले भन्नुभएको छ।
अब यसमा
अब ऊर्जा क्षेत्र सिद्धाउनै हो कि यसलाई झन् प्रवर्धन गर्नु? तपाईँले भनेअनुसार त प्रवर्धन जस्तो लाग्यो।
वनको कुरा चाहिँ वनमा चाहिँ केही समस्या छ, त्यसमा दुवै पाटो छ। एउटा पाटो चाहिँ उहाँजीहरूले जस्तै अब खोला नाला मिच्ने कामहरू गर्नुहुन्छ, त्यो उहाँहरूले पाउनु भयो भने बढी काम गर्नुहुन्छ, भएको सिँचाइ आयोजना ध्वस्त पार्नुहुन्छ।
हजुर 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 हजुर।
त्यसकारण चाहिँ अलिकति वनले ढिलासुस्ती गरेको हो। त्यस्तोमा वनको कारणले ढिलासुस्ती भएकोमा चाहिँ प्राधिकरणले हद म्याद स्याद अलि थपथाप गरिदिनु पर्ने जायज भन्छु म।
जायज हो यो?
त्यो त सरकारी संयन्त्रले ढिलासुस्ती गर्यो भने त्यसको कारणले पीडा त निजी क्षेत्र हुनु भएन नि। म हेर्नुहोस्, म निजी क्षेत्र विरोधी होइन, म निजी क्षेत्र विरोधी होइन।
हजुर हजुर।
त्यसैले नेपाल सरकारकै राज्यकै संयन्त्र, एउटा संयन्त्रको एक हातको ढिलासुस्तीले गर्दाखेरि उहाँहरूको काम ढिलो भयो भने त्यो कारणले उहाँहरूलाई दण्डित गरिने अवस्था हुनुहुन्न,
जे होस्, रत्न संसार श्रेष्ठ निजी क्षेत्रको विरोधी होइन, यहाँले चाहिँ नियम र प्रक्रिया पद्धतिको कुरा गरिरहनु भएको छ।
शङ्कै छैन।
अब यहाँ कुरो के आयो भने उहाँहरूको आरोप के छ भने यो रातारात आएको होइन, टेक एन्ड पे यो योजनाबद्ध हो, प्रवर्धकको 33% सेयर लक गर्ने कुरा रहेछ यहाँनिर, होइन? त्यसपछि आयोजनाले बत्ती नबाली आइपिओ ल्याउन नदिने सर्वोच्च
एकछिन एकछिन एकछिन, फेरि 33%को कुरा गरौँ न। 33% भने के? फेरि तपाईँ
उहाँहरूले भन्नुभएको छ जो प्रवर्धक छ नि, जसले विद्युत आयोजना सञ्चालन गर्न खोजेको छ उसको 33% सेयर लक गर्ने भनेर भन्नुभएको छ।
त्यो पनि जनहितको निर्णय हो। किनभने जो प्रवर्धक हो उसले सबै छोडछाड गरेर हिँड्यो भने र भोलि आयोजना डुब्यो भने, कम्पनी डुब्यो भने जनता त डुब्छन्। त्यसकारण कमसेकम प्रपोजलको 33% सेयर त्यहाँ रोकिन पर्यो नि, भाग्न त पाउनु भएन नि, ग्यारेन्टी चाहियो नि।
त्यो ग्यारेन्टी चाहिँ भयो नि त्यसपछि।
सर्वसाधारणको लगानी त्यहाँ लिने, सेयर बिक्री गर्ने
कस्तो हल्का कुरा गर्नुभएको है उहाँहरूले।
होइन। अब चतुर कुरा गरेर हल्का मात्रै भएर बठाइ गरे नि।
अनि आयोजनाले बत्ती नबाली आइपिओ ल्याउनु नदिने भन्ने चाहिँ यो ठिक हो?
हेर्नुहोस्, अहिले जति पनि तपाईँको जलविद्युत, म फेरि तामाकोसी उदाहरण दिन्छु। तामाकोसी जलविद्युत आयोजना निर्माण सम्पन्न हुनु अगावै त्यसको सेयरको मूल्य 900 पुगेको थियो। 900 निर्माण सम्पन्न हुँदाखेरि कति ढिला भयो, 35 अर्बको आयोजना उहाँहरूले 90 अर्ब खर्च गर्नुभयो। अब त्यहाँबाट तपाईँको लाभांश आउने सम्भावना छैन भने त्यसकारण सेयर बिक्री भनेको कुरो चाहिँ आयोजना निर्माण सम्पन्न भएपछि मात्रै गर्नुपर्छ, नत्र आयोजना निर्माण ढिलो भयो, लागत बढ्यो भने त सर्वसाधारण त डुब्छ नि त। सर्वसाधारण नडुब्ने काम त, नडुबाउने काम त राज्यको हो नि त।
अब यसमा उहाँहरूको एउटा अन्तिम म यो सोध्छु नि तपाईँकोमा म प्रवेश गर्छु।
बाँकी छ
जस्तो उहाँहरूको एउटा कुरा के छ भने यो सर्वोच्चको एउटा फैसला पनि आयो, जस्तो 20,000 मेगावाटका आयोजना बन्न नदिने र अहिले टेक एन्ड पे भनेर अर्को 17,000 मेगावाटका आयोजना पनि बन्न नदिने योजना र यो षड्यन्त्र हो भन्नुभएको छ। लाग्छ तपाईँलाई यो?
त्यो होइन। अघि 17,000 उहाँले यही अघिको भने हो, 17,170 350बाट आयोजना भने हो।
जस्तो कार्पेटको धराशयी भयो कार्पेट उद्योग नेपालमा, त्यसै गरी यो एउटा सम्भावना बोकेको जलविद्युत उद्योग नै धराशयी र ध्वस्त पार्ने षड्यन्त्र भनिरहनु भएको छ।
हेर्नुहोस्, कार्पेट उद्योगी पनि उहाँहरू नै हो। कार्पेट उद्योगमा बाल श्रम प्रयोग गरेको हुनाले ध्वस्त भएको हो, राज्यले गरे होइन। अन्तर्राष्ट्रिय स्तरमा यो कार्पेट, नेपालको कार्पेट उद्योगीहरूले बाल श्रम प्रयोग गर्यो, केमिकल रङ प्रयोग गर्यो भनेर ध्वस्त भएको हो। उहाँहरूले गुणस्तर गार्मेन्ट उद्योग त्यस्तै भयो नि। गार्मेन्ट उद्योग तपाईँको अमेरिकाले कोटा दिएर पाइराखेको थियो, अमेरिकाले कोटा हटायो, त्यस कारण ध्वस्त भएको हो। सबै थोक राज्यलाई दोष दिएर भएन।
यो ध्वस्त पार्ने खेल होइन, होइन त? यति बुझौँ कि सर्वसाधारण मान्छेले बुझ्नु पर्यो कि विद्युत प्राधिकरणलाई थप सुरक्षित बनाउनको लागि गेट एन्ड पे आवश्यक थियो।
म के पनि भन्छु भने अहिले मैले अघि पनि भने, गत आर्थिक वर्षमा 3100 मेगावाट भएकोमा प्राधिकरणको 600 मेगावाटभन्दा कम थियो, 80% निजीको थियो। अब आगामी दिनमा पनि प्राधिकरणको क्षमता छैन, निजी क्षेत्रले नै गर्ने हो। निजी क्षेत्रलाई ध्वस्त पारेर नेपाल उज्यालो हुँदैन। मैले तपाईँको अघिल्लो कार्यक्रममा भनेको छु, नेपालमा प्रति व्यक्ति बिजुली खपत 400 युनिट मात्रै छ, जहाँ कि भुटानको 12,000 युनिट छ भने 12,000 युनिट नपुग्ने 1200 युनिट पुर्याउने पनि निजी क्षेत्रलाई चाहियो। निजी क्षेत्रलाई ध्वस्त पारेर बिजुली उत्पादन बन्द गरेर विद्युत खपत बढ्दैन, औद्योगिकरण हुन सक्दैन।
हो। यसको Q40 र Q65 अघि भन्नुभएको थियो नि, यो अलिक प्रष्ट भयो भने बुझेला। अब थप प्रष्ट पार्नु
अब आउँछु। अब त्यसकारण यो टेक एन्ड पेको वास्तवमा नभनेको उद्देश्य के थियो भने यो तपाईँको Q40मा नगरोस्, यो Q40को सट्टा Q65 सकिन्छ भने 70 80 गरोस्, अझ शैलजा आचार्यको जस्तो 90 गरोस्।
पाटो
किन अब तपाईँ नै भन्नुहोस् न, तपाईँले जलविद्युत आयोजना बनाउनु भएको छ, ठुलो बनाउनु भयो, तर तपाईँको जलविद्युत आयोजनाको अधिकांश उपकरण 60% समय निष्क्रिय बस्दाखेरि तपाईँको लगानी त खेर गयो नि,
त्यो हाम्रो उमा 40मा होइन, Q40मा त्यो भयो,
हो त। Q40 हुँदाखेरि 60% समय निष्क्रिय बस्छ।
निष्क्रिय बस्यो।
हुन त अहिले प्राधिकरणले क्षतिपूर्ति गरिरहेको छ त्यो, न त उनीहरू त टाट उल्टिन्थे।
ए त्यो पनि प्राधिकरणले बोकिरहेछ।
अफकोर्स जुन अहिले 8.40 4.80 छ, त्यही दरले उनीहरूको त्यो 60% निष्क्रिय भएको भार बोकिराखेको छ। अर्को भाषामा यदि प्राधिकरणको त्यो महसुल दरले नथेगेको भए उहाँहरू त टाट उल्टिसक्थ्यो, घाटामा जान्थ्यो, घाटामा गएको छैन भने मतलब त्यो 4.80 र 8.40मा त्यो 60% निष्क्रिय राख्ने पनि समावेश रहेछ। त्यसकारण अब त्यसको साटो बरु 60% निष्क्रिय राख्नु सट्टा 50% मात्रै निष्क्रिय राख्ने कि 40-25% मात्रै निष्क्रिय राख्ने कि त्यता पो जानु पर्यो। मुख्य महत्त्वपूर्ण कुरा त्यो हो।
भनेपछि खोला छ, खोला भेट्यो भने म धेरैभन्दा धेरै बिजुली उत्पादन गर्छु भन्दा पनि
बाढी आएको बेलामा त्यो कामलाई बाढी आएको बेलामा बढी उत्पादन गरेर नेपाललाई खपत हुन्छ।
त्यो काम लागेन, बरु सुक्खा मौसममा कति हुन्छ म त्यति उत्पादन गर्छु भनिदिनु पर्यो।
ओ हेर्नुहोस्, म अघि पनि भने तपाईँ एकदम विद्वान मान्छे हुनुहुन्छ। नेपालको आवश्यकता चाहिँ के हो भने सुक्खा मौसममा नेपालमा माग बढी हुन्छ, त्यसकारण जलविद्युत आयोजना चाहिँ सुक्खा मौसममा जति उत्पादन हुन्छ बर्खामा पनि त्यति मात्रै उत्पादन हुने गरेर डिजाइन गर्ने हो भने
यस्तो समस्या आउन्न।
देशलाई पनि ऊर्जा उत्पादकलाई प्राधिकरणलाई समस्या आउँदैन थियो।
यो त कस्तो भयो भने घर बालमा दिन्छु भनेर छिडी पनि बालमा दिने, बाहिर पनि थपेर अलिकति जग्गा भेटाए पनि कोठा बनाएर बालमा दिन्छु भन्दा नगरपालिकाले डोजर लगाइदिए जस्तो भयो,
एक्ज्याक्टली राम्रो उदाहरण दिनुभयो हो।
होइन र? नक्सा पनि पास नगर्ने, म घर बाल चाहिँ उठाउँछु भन्ने, अलिकति यति खाली ठाउँ देख्नै नहुने,
अब नक्सा पास गरेन चाहिँ भन्नु हुँदैन, लाइसेन्स लिएकै हुन्छ।
होइन, खाली ठाउँ देख्नै नहुने,
ल, तर मुख्य कुरा के हो भने हामी धेरै कुरामा भारतमाथि निर्भर छौँ, परनिर्भर छौँ, तर पानी र बिजुलीमा हामी परनिर्भर हुनु जरुरी छैन। तर अहिले अवस्था के भने बर्खा आयो भारतलाई गएर ल न किनिदियो बाबा भन्न जानु पर्यो।
মানে पानीको बहाव अनुसारको
सुखयामको आवश्यकता र बहाव अनुसारको
विद्युत उत्पादन गर्ने हो भने यो कुनै समस्या छैन।
समस्या आउँदैन थियो।
अब जति भयो भयो,
र त्यसको लागि प्राधिकरणले पनि दिने महसुल बढाउनु पर्छ, त्यसमा शङ्का छैन। फेरि अहिले जुन 480 र 840 हो त्यसले हुँदैन। अब जुन तपाईँले अघि जुन राम्रो वाक्य प्रयोग गर्नुभयो, सुखायाममा जति बहाव हो त्यसै अनुसारको जडित क्षमता बनाउने हो भने 12 महिना निश्चित परिमाणमा बिजुली उत्पादन हुन्छ, खेर जाने बिजुली उत्पादन हुँदैन, भारतको गोडा मोल्न पर्दैन,
भारतको गोडा मल्न पनि परेन, विद्युत प्राधिकरण र निजी क्षेत्र झगडा गर्न पनि परेन, बजेटमा यो लेख्न पनि परेन, टेक एन्ड पे हटाउर राख भन्नु पनि परेन, ओली सरकार धरापमा पर्ने पनि भएन।
परेन परेन,
टेक एन्ड पे राखेको त देउवाले सरकार ढालिदिने थियो नि त फेरि,
थाहा छ मलाई।
होइन र? कुरो त यो पो रहेछ। मेरो त मथिङ्गल हल्ल्याएको थियो भने
तपाईँको मात्र सबैको मात्रै हल्ल्या छ, धेरैले बुझाएको छैन यो कुरा।
टेक एन्ड पे त बेस्ट रहेछ नि त।
होइन, हो टेक एन्ड पे बेस्ट हो। यो टेकर पे किन आयो मैले भने नि, यो खिम्तीमा उनीहरूलाई आकृष्ट गर्न, उनीहरूले उनीहरूको नाजायज शर्त हो यो। त्यति तर यो टेकर पे भन्ने वाक्यांश धेरैले बुझाएको थिएन, त्यति बेलाका मन्त्री नेताहरू कर्मचारी कसैले बुझाएको थिएन, उसले जे जे ल्यायो त्यहीमा सही गरे हुन्।
हजुर,
हेर्नुहोस्, तर अब त तपाईँको 3000 मेगावाटको कुरा होइन नि, अब निजी क्षेत्र नै अब
अब त झन्झन बिजुली बढी उत्पादन हुँदै जान्छ, झन्झन भार थपिँदै जान्छ।
समस्या जटिल हुँदै जान्छ। अब तपाईँको के अरे 2035 भित्र चाहिँ 28,000 मेगावाट उत्पादन गर्ने भनेको छ। 28,000 मेगावाट हुँदाखेरि त यो खेर जाने बिजुली कति हुन्छ?
अब मलाई एउटा सजिलो के भयो भने सर, तपाईँसँग यो बहस गरिसकेपछि निजी क्षेत्रबाट मलाई फोन आएको थियो, यो बारेमा बहस गरौँ भन्दा मलाई त जानेकै थिएन, मैले थाहै पाएको थिएन। यो टेक एन्ड पे म अलिकति अध्ययन गर्न दिनुहोस् है भनेको थिएँ। आज म टेक एन्ड पेमा यति क्लियर भएँ होइन, अब म उहाँहरूलाई बोलाएर संवाद गर्छु, मलाई सजिलो भयो होइन।
ओके, ल
अब यहाँले केही छ अरू थप भन्नुपर्ने?
छैन, यही हो।
भनेपछि अब भन्नुपर्ने छ, टेक एन्ड पे त हट्यो नि बजेटबाट, अब गर्ने के त?
हटाए नि, घुँडा टेके नि, घुँडा टेके नि।
अब गर्ने के? अब
अब यो भने मतलब के भयो भने नेपाल चाहिँ यो खेर जाने बिजुली लिदियो भनेर भारतको चाकरी गरिरहनु पर्ने भयो, गरिरहनु पर्ने भयो। भारतको तजबिजमा कुनै पनि बेला उसले किनिदिनु घुर्किदिन सक्ने भयो, उसले ब्ल्याकमेल गर्न सक्ने अवस्था भयो,
उसले किन्दैन भने व्यवसायीले त पैसा पाउलान्, विद्युत प्राधिकरण र हामी नेपाली जनताको थाप्लोमा चाहिँ ऋण थपिने भयो होइन र?
पाउलान धराशी हुन्छ, थपिन्छ हो,
यो त बडो डरलाग्दो कुरो रहेछ।
शङ्कै छैन।
हस्, यो महत्त्वपूर्ण विषयमा यहाँले यस्तो मजाले बुझाइदिनु भयो। अब यहाँले पढाएको भए राम्रो बुझिने रहेछ, काहीँ यहाँले शिक्षक भेटाएको भए म त मजाले बुझेँ, गजबले बुझेँ, आम दर्शकले पनि बुझ्नुभयो होला। यहाँलाई धेरै धेरै धन्यवाद छ, हार्दिक आभारी छु।
तपाईँलाई पनि धन्यवाद उमेशजी, नमस्ते।
हस् हस्।